प्रतिपक्षी दलहरूको नाराबाजी र अवरोधबीच प्रतिनिधि सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक बहुमतले पारित गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भई सांसदका प्रश्नको जवाब दिनुपर्ने माग गर्दै प्रतिपक्षी दलहरूले बिहिबार पनि संसद अवरुद्ध गरेका थिए। प्रतिनिधि सभा नियमावलीको प्रश्नोत्तर व्यवस्था कार्यान्वयनको माग गर्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले रोस्ट्रम अगाडि नाराबाजी गरेका थिए। विरोधकै बीच सभामुख डोलप्रसाद अर्यालले बैठकको कार्यसूची अघि बढाउनु भएको हो। पहिलो बैठक अवरुद्ध भएपछि सभामुख अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहसँग परामर्श गर्नुभएको थियो। त्यसपछि बसेको दोस्रो बैठकमा अवरोधकै बीच संसदको कारबाही सञ्चालन गरिएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त परिचालन विधेयकमाथिको दफावार छलफलको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमा परेका 6वटा संशोधनमध्ये सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद लिमा अधिकारी आचार्य र गणेश कार्कीले सरकारबाट संशोधन स्वीकार हुने जानकारी पाएपछि आफ्ना संशोधन फिर्ता लिनुभएको थियो। यद्यपि प्रतिपक्षी दलका सांसदहरू गणेश बहादुर विश्वकर्मा, पुष्पराज कडेल र युवराज दुलालले छलफलमा भाग लिनु भएन। राप्रपाकी सांसद खुशबु ओलीलाई सभामुखले बोल्न समय दिए पनि उहाँले विरोध स्वरूप सहभागिता जनाउनु भएन। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक, मतदाता नियमावली पहिलो संशोधन विधेयक तथा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयकलाई संशोधन प्रक्रियाका लागि स्वीकृति दिएको छ। प्रतिनिधि सभा निर्वाचनपछि गठित नयाँ संसदमा अवरोधबीच कार्यसूची अघि बढाइएको यो पहिलो घटना हो। यसअघि पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, लोकसेवा आयोग विधेयक, प्रतिस्थापन बजेट तथा एमसीसी सम्झौता संसदमा अवरोधकै बीच पारित भएका नजिर छन्। प्रतिपक्षी दलहरूले प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रत्येक महिनाको पहिलो साताभित्र प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने व्यवस्था कार्यान्वयन नभएको आरोप लगाएका छन्। एमाले प्रमुख सचेतक ऐनबहादुर महरले संविधानको धारा 76 उपधारा 10 अनुसार प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था बेवास्ता गरिएको बताउनुभयो। श्रम संस्कृति पार्टीका आरएन राई, नेकपाका प्रमुख सचेतक युवराज दुलाल तथा राप्रपाका प्रमुख सचेतक खुशबु ओलीले पनि प्रधानमन्त्री संसदप्रति जवाफदेही नभएको भन्दै नियमावली कार्यान्वयनको माग गर्नुभयो। यता सत्तारूढ राजसपाका सांसद अशोक कुमार चौधरीले भने संसदको मर्यादा कायम राख्न आग्रह गर्दै प्रतिपक्षको विरोधप्रति आपत्ति जनाउनुभयो। अवरोधकै बीच विधेयक पारित भएपछि प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्मका लागि स्थगित गरिएको छ।